ओ गाइज, फेरि हाम्रो त्यो सपना अधुरै भयो। पुरानो प्लेयरहरू जति पनि मेस्सी रोनाल्डोहरूको यो दिन सकेकै हो त। रेपिस्ट क्रिमिनल जस्तो मानेर ए पेनाल्डो सिनाल्डो भनेको छ जुन चाहिँ। Guys, welcome back to my video. फेरि पनि स्वागत छ तपाईँलाई मेरो भ्लगमा। आजको भ्लगमा चाहिँ के नयाँ छ भन्दाखेरि आजको भ्लग चाहिँ म रातिको कति बजे भनेपछि तपाईँ आफै हेर्न सक्नुहुन्छ, रातिको 1 बजेर 12 मिनटमा थाल्दैछु, किनभने अहिले हुँदैछ पोर्चुगल भर्सेस स्पेन। पोर्चुगल भर्सेस स्पेन हुँदैछ र अहिले हुँदैछ कति भयो अहिले भनेपछि 26 मिनट 58 सेकेन्ड 59 सेकेन्ड भयो। र यो चाहिँ फेरि किन उड्न थालेको त? अब यो चाहिँ अगाडिदेखि नै सुतेको थियो र मैले यसलाई उठाउँदैछु, तर म चाहिँ एक्साइटमेन्ट भएर हो कि डर लागेर हो कि म चाहिँ रातभरि सुतेकै छुइनँ, अहिलेसम्म सुतिनँ। म एकछिन अगाडिसम्म सुतिरहेको थिएँ, त्यस पछाडि फेरि अलार्म लगाएर उठेको थिएँ। अब म तपाईँलाई देखाइदिइ गर्छु अहिलेसम्म स्कोर भनेको 0-0 भएको छ, कसले कति स्कोर भनेर म देखाइदिन्छु। तर I love Portugal है, मलाई लास्टै डर लागिरहेछ, अब के हुन्छ थाहा छैन। अलिकति मलाई यसो हेर्दा पोजिसन त अहिलेसम्म पोर्चुगलकै ठिक छ जस्तो लागिरहेछ, तर अब अहिले के हुने हो मलाई थाहा छैन है त। म चाहिँ अहिले दुईवटा जसरी लाइभ हेर्दैछु, एउटा भनेको फुटबलै भइहाल्यो, अर्को भनेको चाहिँ आइसो स्पिड। अनि किनभने फुटबलको यो फ्री हो, प्रिमियम किनेको छुइनँ, अनि त्यही भएर यहाँ अलिकति ढिलो देखाउँछ। तर स्पिडको रियाक्सन हेरेर मैले थाहा पाउँछु कि पोर्चुगलले गोल हान्यो कि उता स्पेनले गोल हान्यो। पोर्चुगलले गोल हान्यो या गरेर बोलाउन थालिहाल्छन् हाम्रा स्पिड दाई, तर यता स्पेनले गोल हान्यो गरेर रुन थाल्छन्। यो भाइ म्याच हेर्ने बेलामा चाहिँ उठाउनु है, उठ्छु है गर्थ्यो, उगेको उगै छ। अहिलेसम्म त पोर्चुगल ठिकै नै खेलिरहेको छ, 43 मिनट भयो। अब हेरौँ कस्तो खेल्छ अब।
With their club sides, Pedro Neto.
ओ guys, फेरि हाम्रो त्यो सपना अधुरै भयो। यत्रो राति 12 बजीसम्म नसुतिकन अहिलेसम्म 3 बजिसक्यो, म सुतेको छुइनँ। अब यो हारेपछिको झन् कसरी सुत्नु, यो खर्ती यसरी सुतिरहेछ, म कसरी सुत्नु? यहाँ स्पिडको लाइभ हेरेर बसेको छु, यता ऊ रुँदैछ, यता म रुँदैछु। गाइज, 1-0, त्यही पनि 90 प्लस 1 मिनटमा। जहिले यस्तै हुन्छ। अनि अब म बनाउँदिनँ, अब म यस्तै छ, सुत्दिनँ। गाइज ल गुड मर्निङ। अहिले चाहिँ बिहान भइसक्यो र अब जे जति भए पनि पोर्चुगलले हारो, अब हार जित गेममा हुँदै गर्छ, स्वीकार्नै पर्छ। तर मलाई यस्तो नराम्रो लागिरहेछ नि, आफ्नो बाबाको उमेरको मान्छे 41 इयर्सको मान्छेलाई मान्छेले कस्तो हेट गर्दैछ क्या, रेपिस्ट क्रिमिनल जस्तो मानेर ए पेनाल्डो सिनाल्डो भनेको छ, जुन चाहिँ नराम्रो कुरा हो। मलाई त जुन प्लेयर रिटायर हुँदा पनि कस्तो नराम्रो लाग्थ्यो होइन, बरु एकछिन साथीहरूसँग गफ दिने नि, बरु तेरो प्लेयर त यस्तो, हाम्रो प्लेयर त यस्तो भनेर गफ दिन्थ्यो। तर साँच्ची नै मनैबाट चाहिँ कसैलाई पनि हेट गरिनँ थियो, तर मान्छेहरू त्यस्तो हुँदैन रहेछन्, मान्छेहरूले चाहिँ लास्टै नै हेट गर्दो रहेछन्। अब अहिले चाहिँ म घरमा एक्लै नै छु, हजुर मम्मी पनि हुनुहुन्छ। अब भरेतिर भाइ आउँछ, अनि भाइलाई पनि, भाइले त हिजो म्याच पनि हेरेन किनभने त्यसको कलेज थियो, उहीँको उहीँ गऱ्यो। अब भरे अर्जेन्टिनाको म्याच छ, अब अर्जेन्टिना के हुन्छ। हिजो नेमार, ए अस्ति नेमार, हिजो रोनाल्डो। मलाई यहाँ बोल्न नि आएको छैन मलाई। अब यो जर्सी यसपालि पनि यस्तै हुने भयो, केही छैन गाइज। अब अर्को पालि त रोनाल्डो पनि खेल्दैन होला, अब म पनि फुटबलबाट छोड्नुपर्छ जस्तो छ गाइज। रोनाल्डोले अहिलेसम्म रिटायरमेन्ट चाहिँ लिएको छैन, किनभने एकछिन टाइम लिन्छु भनेको भन्नुभएको छ अरे, अब के हुन्छ। गाइज, पोर्चुगलको चाहिँ हार भइसकेपछि म डिप्रेसनमा जान आँटिसकेँ, मैले भात सात केही पनि खाएको छुइनँ। त्यही भएर अहिले चाहिँ म र अशोक भाइ यसो घुमेर आऊँ, अलिकति शान्त माइन्ड भएर आऊँ भनेर यसो म घुम्न निस्केको छु। आज त मैले अरू बेला त मलाई थाहा हुन्थ्यो मैले भ्लग बनाउनुपर्छ भनेर याद हुन्थ्यो। आज म के मुडमा छु, मैले तपाईँहरूलाई हिजो भनेको यदि हारो भने म जतिको दुःख मान्छे यो दुनियाँमै नेपालमै कोही हुँदैन भनेर हो, त्यस्तै भयो गाइज। आज मलाई याद पनि भएन मैले भ्लग बनाउनुपर्छ भनेर, मोबाइल पनि अघि त बिर्सेको थिएँ, फेरि घर गएर लिएर आएको। अहिले हामी कहाँ जान्छौँ भनेर थाहा छैन, अब जाँदा जान्छु म तपाईँहरूलाई देखाउँदै गर्छु। अब आजको भ्लग चाहिँ यस्तै हो, मेरो मुख अब आज हाँस्न बिर्सेँ मैले, अब 2-4 दिन पछाडि म मुभ अन हुन्छु है त। हाम्रो जानुपर्ने चाहिँ सिंहदरबार सोच्थ्यो, तर हामी आइसक्यौँ धरहरा। हिँड्न आँटेपछि पानी पर्न आँटेको थियो, 6 बजिसक्यो, अझसम्म हाम्रो कहाँ जाने टुङ्गो छैन। अब एकछिन यहीँ बसौँ अनि हामी सिंहदरबारतिर जाऊँ है। यहाँ चाहिँ धरहरा छ है, अब यहाँदेखि हामी त्यो शान्त खोज्न भनेर आएको, अब अलिअलि चाहिँ हाँस पनि उठ्यो त्यहाँ होइन गाडीमा, तर पनि अब केही छैन। अब हामी सिंहदरबारतिर जान्छौँ। त्यो चाहिँ हामीलाई लागेको थियो भोक र अहिले चाहिँ हामी आएको थियौँ यो धरहरा टपरीमा। अनि अस्ति पनि यहाँ धरहरा अनि यता पछाडिको टपरी।
यता देखाउन धरा।
अनि अब हामीसँग पैसा थियो, पैसा नभएको होइन, तर अगाडिदेखि नै केही कुराको चाहिँ पैसा थाहा पाइयो भने चाहिँ मेन्टली प्रिपेयर हुन्छ नि त, त्यही भएर हामी त्यो खोज्दैछौँ।
मेन्टली प्रिपेयर्ड।
अब अहिले चाहिँ हामी खाजा खान जान्छौँ। अब खाजा खाएको पनि त तपाईँहरू देखाइदिइहाल्छौँ, किनभने पैसा खर्च गरेको पनि देखाउनुपर्छ। भाडा पनि लाग्यो यहाँ 100 लगाइसक्यो। राम्रो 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 राम्रो।
100 रुपियाँ लियो, कस्तो च्याट्टे कुरा छ यार।
यहाँ बरु होस्टलमा बसेर यहाँ पढ्न आउँदा त्यति खर्च भएको छैन, यति त डुलेर भइसक्यो। यहाँ हप्ता 15 दिनको लागि आएको 20,000 जति खर्च भइसक्यो है भाइ।
होइन बढी।
फ्रेस हुनको लागि आएको थियो अगाडि ठ्याक्कै।
वर्ल्ड कप चलिरहेको।
अब यहाँ वर्ल्ड कप चल्दैछ होइन, अब म्याच त्यो प्रिभियस म्याचहरूको होला। अब यो देख्ने बित्तिकै मलाई फेरि नै याद आइसक्यो।
होइन, रियल म्याच हो, अस्ट्रेलिया भर्सेस म्याच हो।
ए हो, फुटबल देख्ने बित्तिकै फेरि मलाई याद आयो। अब उठेर जाऊँ भने कसरी जानु, केही नखाई। ठिकै छ, भाग्यमा यस्तै छ गाइस, जस्तो हुन्छ भाग्यमा त्यस्तै सहनै पर्ने रहेछ।
आज राति अर्जेन्टिना हार्छ बेला भने के छ र? अर्जेन्टिना दिने बेला भने के छ त?
तर अर्जेन्टिना त हार्दैन किनभने टिम स्ट्रङ छ क्या, थाहा छ नि त टिमलाई। तर हाम्रो पोर्चुगलको त अब खाजा आइसकेको छ है, खाजा चाहिँ देखाउनु जरुरी छ नि फेरि है।
पोर्चुगलको त टिमै भ्लगमा हाल्दैन नि त।
अँ हाल्दिनँ, ल हाल्दिनँ हाल्दिनँ हाल्दिनँ। ल गाइज यो देख्नुहुन्न है तपाईँले भ्लगमा। घर 5 बजे हिँडेको, अनि यहाँ आउँदा फेरि 6 बज्यो, 6 बढी भइसकेको थियो, 6:30 नै भइसकेको थियो। अनि आएर खाएको अहिले 7 बज्न आँटेछ, 7 अँध्यारो भइसक्यो, घर पुग्दा 9 बज्छ। आज त मारिसु,
आज त घर
यसलाई कटकटी खाएर आइसक्यो, यसरी बसिरहेको छ। आज त मऱ्यो। फेरि अर्डर पनि अलिकति ढिलो आयो किनभने आज यहाँ अलिकति भिडै छ। अब त्यस्तै छ गाइज, आज त मारिसु घरमा जे जे खाएको छ सबै। चाहिँ हामी आकाशे पुलमा आइसकेको छौँ खाजासाजा खाएर। अनि कम्ता थोराको फिल उठ्यो त यहाँ होइन, गाह्रो परेको।
कस्तो मजा आयो।
यहाँदेखिको भ्यू हेर्नु, यहाँदेखि यताको भ्यू। अब हाम्रो बाबा चाहिँ हेड क्वार्टरबाट आउँदै थिन्छ अरे, हेड क्वार्टर चाहिँ उहाँबाट हो, यो हेड क्वार्टर हो। अब यहाँदेखि पछाडिको धरहराको भ्यू यस्तो राम्रो चाहिँ। एस्थेटिक फोटो खिचौँ भनेको अब फोटो खिच्न आउन्न, नत्र त म पनि एस्थेटिक फोटो यसरी खिचेर हाल्थेँ। के गर्नु, अब बाबा आइसिन्छ अनि त्यसरी गाडी चढ्छौँ अनि अब घर घर भेट्नुपर्छ। बिचमा केही भने म तपाईँलाई भनिहाल्छु है त। गाइज हाम्रो पछाडिको भ्यू हेर्न सक्नुहुन्छ, नाइट भ्यू अफ धरहरा। अब धरहरादेखि माथिको भ्यू चाहिँ म तपाईँलाई अस्ति दिउँसो देखाइदिइहालेँ, अब रातिको भ्यू चाहिँ यहीँदेखि हेर्नुहोस्। यहाँ चाहिँ फाउन्टेनहरू कस्तो बवाल रहेछ। हामीले खाजा खाएको होटल यहाँ हो, यहाँ यस्तो बिजी रोड छ अनि यहाँ छ धरहरा। र हामीले चाहिँ यहाँ थोरै आकाशे पुलमा आएर एस्थेटिक फोटो खिच्छौँ, जुन चाहिँ म तपाईँलाई देखाइदिन्छु। यसले यस्तो बिजोग फोटो खिचेको छ कि
आफूले कति न कतिले खिचे होला होइन
यहाँ, यहाँबाट खतरा भ्यू,
हो र?
यहाँबाट खतरा एस्थेटिक फोटो आउँदो रहेछ। गाइज पक्नु, यसको फोटो खिचिदिन्छु ल। उता हेर, यसले जानेको भनेको थियो उता हेर भन नि गर्छ, यता हेर भन नि गर्छ। अरू नि गर न, अरू पोज। यहाँ एस्थेटिक फोटो आउँदो रहेछ गाइज, म फोटो खिच्छु अनि तपाईँलाई भेट्छु है त। अहिले चाहिँ हामी गाडीमा छौँ। अब आज सिंहदरबार पनि जान पाइएन। अब अहिले यहाँ चाहिँ मजाले भाइकोमा यसरी उङ्ने हो, उङ्दै जान मजा आउँछ गाडीमा। ल गयौँ है। अहिले चाहिँ हाम्रो ठ्याक्क रुममै हामीले रुम फ्रेसनर देख्यौँ। यो टोयलेटमा हुने रुम चाहिँ रुम फ्रेसनर देख्यौँ। यहाँ टोयलेटमा हुन्छ नि यो म्याक्सिममको घरमा होटलमा भनेको यस्तै त हो नि।
टोइलेटमा होइन हौ,
यो सानोमा यो देखेर चाहिँ के आयो भने सानोमा चाहिँ हामीले सानो सानो गेडालाई पानीमा हालेर मजाले यत्रो यत्रो फुलाएर साथीहरूलाई हान्थ्यौँ।
पानी हालेर
यसले पानीमा हाल्छ अनि म देखाउँछु। म त गेम खेल्दै थिएँ धेरै पछाडि, म फ्री फायर खेल्न थालेको थिएँ है। अब भाइ आउँछ अनि देखाउँछु। अहिले चाहिँ हामी अर्जेन्टिना भर्सेस इजिप्टको म्याच हेर्दै थियौँ र मेस्सीले चाहिँ 3-4 चोटि आफ्नो के भन्नु त्यो सर्ट मिस गरिसक्नुभयो। सुरुमा पेनाल्टी मिस, त्यस पछाडि फ्री किक पनि मिस, अनि त्यस पछाडि त्यति राम्रो चान्स पनि मिस। तर किपर यस्तो खतरा नि होइन, जहिले पनि अर्जेन्टिनाको पालोमा चाहिँ किपरहरूले बचाइरहेको हुन्छ क्या। अस्ति त्यो कुन अरे त्यो ठ्याक्क मलाई भन्न आएन, हो त्यो बेला पनि किपरले नै रोकेको थियो, आज पनि खतरा।
तिन चारचोटि यार के गर्ने?
जहिले अर्जेन्टिनाको पालोमा चाहिँ किपरले नै खतरा रोकिरहनु भएको हुन्छ। योपालि पनि खत्रै होला जस्तो छ, एकदम बबाल म्याच चल्दैछ यहाँ। तर मेस्सीले चाहिँ त्यो यतिखेर कमसेकम पनि पेनाल्टीमा नि एक गोल, अनि त्यस पछाडि त्यो मिठो पनि एक गोल भने अर्जेन्टिनाको कमसेकम 3 गोल भइसक्नुपर्ने हो, तर पनि अब मिस गरिरहेछ। मिस भन्दा पनि मिस गरौँ भन्दा नि के भन्नु, अपोनेन्टको त्यो किप्पर बबालै हो है। के हुँदैछ त?
आम्मामा, के हाम्रो पुरानो प्लेयरहरू जति पनि मेस्सी रोनाल्डोहरूको यो दिन सकेकै हो त। यहाँ हेर्नु त है, स्कोर हेर्नु त 2-0। आम्मामा भाइ, मेरो भाइ त फुल कन्फिडेन्स थियो त जित्छ भनेर, तर यो देखेर त मेरो भाइ के भन्छ?
फल भइसक्यो यहाँ, फल भनिरहेको छ त्यहाँ।
फल त्यस्तो फल त परेको छैन होला।
फल भनिसक्यो।
रिभ्यू गोल कसरी फल चाहिँ कसरी पऱ्यो त नि?
अगाडि नै फल भएर अनि यिनीहरूले बल दौडाएर रहेछ नि त।
ए हेर्न,
फल भएर त्यसले बल खुट्टा खिचेर अनि दौडाएर रहेछ क्या।
तर यस्तो त गर्न पाइँदैन।
यहाँ हेर्नु, यहाँ हेर्नु, यहाँ हेर्नु त, फल छर्लङ्गै देखिन्छ क्या तपाईँले।
गाइज अर्जेन्टिनाले त यस्तो बनाइदियो त हामी मान्छेलाई त। यो के हो? एकैछिनमा 2-2 को स्कोर। आम्मामामा, रोमेरोले त्यहाँ पछाडि मेस्सीले कस्तो कमब्याक हानेको। आम्मामामा, बब्बाले कमब्याक हानेको यार। तर
1-1 मिनटको डिफ्रेन्समा मैले भनेको थिएँ नि त, हान्छ भनेर हान्दियो।
1-1 होइन, 79 अनि त्यसपछि 84, 10 मिनट पनि अन्तर होइन।
सिन अनि हेर्नु त
तर अब्बुई के होला त यार, अब त युद्धै बनाइदियो त। ए तर मलाई त्यो 79 कोमा चाहिँ अफसाइडै थियो जस्तो लागेको थियो, तर थिएन रहेछ।
कस्तो हाने यार। थिएन क्या, हेर्न।
यस्तो भएछ।
ए पछाडि कति पछाडि कति छ।
ए अलिकति पछाडि नै रहेछ कि। गाइज अहिले अब भन्नुपर्दा अर्जेन्टिनाले चाहिँ म्याच जितिसकेको छ, तर मलाई कस्तो त्यो दुईवटा प्लेयर त्यो डिबक्सभित्र लड्दाखेरि चाहिँ त्यहाँ फल हुनुपर्ने भनेर म फल हो भन्न रेडी भइसकेको थिएँ, तर म्याच कन्टिन्यूको कन्टिन्यू भयो। त्यसमा चाहिँ मलाई अलिकति अनफेयर जस्तो लाग्यो। सबै कोचहरूलाई रेड र येल्लो कार्ड छ, दुईवटा प्लेयरलाई येल्लो कार्ड छ। ल ठिकै छ, रेफ्रीले भनेपछि होला, म त केही जान्दिनँ, किनभने मेरो टिम त हिजै नकआउट भइसकेको छ। अब अर्जेन्टिनाले पनि जितिहाल्यो। तपाईँले अब मेरो भ्लग पनि हेरिहाल्नु भयो, पोर्चुगलले हार्यो, अर्जेन्टिनाले जित्यो, इजिप्टले पनि हार्यो, यस्तै छ गाइज। अब आजको भ्लगमा अनुहार बिगारेकै मात्र आउनु पऱ्यो, किनभने आफ्नो आइडलले हारेको हेर्दाखेरि यहीँ गर्ने हाँस्ने कुरा त हुँदैन। त्यही हो, भिडियोमा नयाँ हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब गर्नु होला। अहिलेको लागि यति नै, म धेरै केही भन्दिनँ आज। Bye bye, good night.